भोलि काठमाडौँ ठप्प पार्ने राजावादीले,
काठमाडौँ मात्रै होइन, पूर्ण रूपमा नेपाल नै ठप्प चाहिँ हुने अवस्था छ। दुर्गा प्रसाई, मनोज सापकोटा, सन्तोष राजावादी, थुन्सेक बहसमा पनि उहाँहरूलाई छुट भएन भने प्रतिकारमा हामी उत्रिन्छौँ।
राजावादीले तह लगाउने भनेका छन् माओवादीले।
लगाएको हेरौँला। अब बाटोमा गएर के केले ऱ्याबिज लागेको पुछार हल्लाउनेहरूले के के बोल्छन् त्यसको सम्पूर्ण जवाफ हामी कहाँ दिइराख्न सक्छौँ र?
हिजो पृथ्वी पथको बारेमा प्रधानमन्त्रीले हेर्नुहोस् कसरी मजाक उडाए, काटमार गरेर चाहिँ एकताबद्ध हुन्छ भन्दैछन्।
जसले 8 कक्षाभन्दा माथि पढेकै छैन, जसले इतिहासै पढेको छैन, जसले राष्ट्र बुझेको छैन, जसले राष्ट्रिय निर्मातालाई लत्कार्छ, त्यस्ता अपराधीलाई हामीले प्रधानमन्त्री भन्दैनौँ क्या। त्यो खड्ग ओली बौलाएको हो, मानसिक रूपमा यो असन्तुलन भएको मान्छे हो। त्यो मान्छेलाई एक सेकेन्ड पनि कुर्सीमा बस्ने फुर्सद छैन।
प्रचण्डले त भने नि राजावादी भनेका भाडामा आएका हुन् भने नि प्रचण्डले।
अनि प्रचण्डले हिजो के भन्थे, बोल्ने व्यवस्था ल्याएको, बोल्न पाइन्छ यो गणतन्त्रमा भने होइन। हिजो एउटा प्रश्न सोध्छु भन्दै गर्दा एउटा जनार्दन भाइलाई आफ्ना गुन्डाहरू परिचालन गरेर उ गरेको, माओवादीको त आइडियोलोजी नै सक्यो त, गणतन्त्र के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्री तपाईँले भन्ने हो, हामीले भन्ने होइन। जसले तालिबान जस्तो, अलकायदा जस्तो एउटा आतङ्कवादी जस्तो काठमाडौँ कब्जा गर्छु भन्छ, एउटा राजधानी कब्जा गर्छु भन्छ, त्यस्तालाई प्रधानमन्त्री मान्ने हो? त्यो एमालेको एउटा नेताको टोले गुन्डा बोले जस्तो बोल्ने लाई प्रधानमन्त्री कसरी मान्नुहुन्छ? हामी त मान्दैनौँ।
अब सरकार पनि एक्सनमा उत्रेको छ, अब राजावादीलाई यतिकै छोड्दैन सरकारले।
हेरौँला कसले कसलाई छोड्दैन, त्यो त समयले बताउला।
कमल थापाले घिसारेर लगेको छ, कमल थापा जस्तो नेतालाई, गृहमन्त्री भइसकेका मान्छेलाई।
होइन, आन्दोलन कस्तो हुन्छ हामीलाई थाहा छ नि त, कसलाई घिसार्ने कसलाई उठाउने। हिजो गिरिजा प्रसादको टाउको फुटेको पनि हामीले देखेकै हो होइन। 62-63को आन्दोलनमा धेरै नेताहरू पक्राउ परेको पनि देखेकै हो। राज्यले त दमन गर्छ नै गर्छ नि,
के तपाईँ सरकारलाई धम्की दिन खोज्नुभएको?
चुनौती दिन खोजेको, धम्की होइन।
काङ्ग्रेस एमाले माओवादी एक भयो भने तपाईँ एक्लै राजावादीको के लाग्छ?
तिनीहरू मात्र होइन, अहिलेको जम्मै मल्टी पार्टी सिस्टम नै जम्मै भए भरको कतिवटा 80-84वटा पार्टी दर्ता भएको होला निर्वाचन आयोगमा, त्यो जम्मै एक भए पनि हामी जनतालाई हल्लाउन सक्दैन। हामी एक भइसकेको छौँ। मात्रै मच्छिन्द्रनाथ र यो भोटो जात्राले गर्दा हामी रोकिएको मात्रै हो र 19 गतेसम्म हामीले हेर्ने मात्रै भनेको छौँ। 19 गते पछाडि हामीले के गर्नुपर्ने हो, राष्ट्रिय युवा शक्ति तयार भइसकेको छ। 3294 जना आजसम्म सदस्य, सङ्गठित सदस्य भइसकेको छ। जो यहाँ काठमाडौँमै छ, काठमाडौँमै बस्छ र हरेक जिल्लाको नेतृत्व गर्नको लागि तयार छ।
आन्दोलनमा आएको मान्छेले गुनासो पोखिरहेछन्, आन्दोलन सकेपछि गन्तव्यमा जानुहोस् भनेर तपाईँको नेताले भन्नुभएछ। खाना बस्नको व्यवस्था गर्नु पर्दैन यत्रो टाढा जिल्लाबाट आएको मान्छेलाई?
अनि आन्दोलन हुन्छ एक ठाउँमा, बसेका छन् अर्को ठाउँमा, बसाउने व्यवस्था गरेको छ अर्को ठाउँमा, अनि त्यहीँ बस्ने त होइन नि त, गन्तव्यसम्म त जानै पर्यो नि। गन्तव्यसम्म हिँड्न नसक्ने मान्छेहरूलाई हामीले गाडी दिइरहेछौँ, हिँड्न नसक्ने मान्छेहरूलाई बस्ने खाने व्यवस्था गरिरहेछौँ, सबै गरिरहेछौँ नि।
राजावादी आन्दोलनको नेतृत्व कसले गरिरहेछ भन्नुहोस् त? के राजावादी आन्दोलन व्यवस्थित छैन हो, मनपरी छ हो?
पूर्ण रूपमा व्यवस्थित छ। केही गर्दै भन्दै जाँदा त्यत्रो लाखौँको मासलाई कसरी सञ्चालन गर्ने, कसरी केन्द्रीकृत गराउने भन्ने कुरामा केही हामी चुकेकै हो, तर त्यसलाई अव्यवस्थित नै हो, अस्तव्यस्तै भन्न चाहिँ मिल्दैन।
राजावादी आन्दोलन पनि के हुने हो अब?
हामी पूर्ण रूपमा टुङ्गोमा नपुर्याइकन फर्किने हामीलाई छुट छैन, किनभने हाम्रो पुस्ताले देशप्रति गद्दार गर्दैन र नागरिकप्रति हाम्रो पुस्ताले चाहिँ कमसेकम गद्दार गर्दैन। हामी मर्न मार्न पनि तयार छौँ।
राजावादी आन्दोलन निरन्तर निरन्तर जान्छ।
निरन्तर जान्छ, निरन्तर जान्छ। अहिले त राप्रपा लगायतका यो संयुक्त जनआन्दोलन परिचालन समितिले भोट माग्न हिँडे जस्तो मात्रै गरिरहेछ, शान्तिपूर्ण तरिकाले भोट माग्न चुनावी क्याम्पिङ गरे जस्तो मात्रै गर्दछ। यो तरिकाले व्यवस्था परिवर्तन कदापि पनि हुँदैन। त्यही भएर हामी कब्जा गर्नु पर्यो भने कुन तरिकाले कब्जा गर्छौँ त्यो देख्नु होला पत्रकारज्यू।
ए भने तपाईँ हिंसा गर्ने हो अब?
हामीले हिंसा गर्ने भनेर नागरिकमाथि दमन, नागरिकमाथि अत्याचार लगायतका हामी कुनै पनि गतिविधि गर्दैनौँ, तर हामीमाथि भइरहेको दमन अत्याचारको हेरेर पनि टुलुटुलु हेरेर पनि बस्दैनौँ। हामीलाई थाहा छ कसले दमन गरिरहेछ, प्रहरीहरू कसरी परिचालित भइरहेछन्, एमालेको एउटा टोले गुन्डा जस्तो अथवा एमालेको एउटा युवा सङ्घको पदाधिकारी जस्तो रवैया नेपाल प्रहरीले देखाइरहेछ। नेपाल प्रहरी राष्ट्रको हो कि पार्टीको हो?
प्रहरीमा पनि शङ्का छ,
पूर्ण रूपमा शङ्का छ नि। खड्ग ओली आउने बित्तिकै दीपक थापा आउनुको कारण के हो होइन? पूर्ण रूपमा आइजिपी माथि पनि हामीलाई त छानबिन गर्नुपर्ने छ। आइजिपी नै नेपाल नेकपा माओवादी, नेकपा एमालेको भातृ सङ्गठनको प्रमुख हो, यो कुरामा दुई मत छैन।
कमल थापा जस्तो नेता पक्राउ पर्यो अब
कमल थापा भन्दा माथिल्लो लेभलको नेता दुर्गा प्रसाई हो नि, त्यसले के असर गरेको छ? दुर्गा प्रसाई पक्राउ पर्दा अलिकति आन्दोलन खल्लो मात्रै भएको छ, अरू त केही भएको छैन। नागरिकको जोस उत्साह त देखिराख्नु भएको छ नि तपाईँले, भिड घटेको छैन, निरन्तर बढ्छ।
राजावादी आन्दोलन अगाडि बढ्छ निरन्तर, राजा ल्याएर छोड्ने हो।
एउटा पक्राउ परे अर्को हुन्छ, अर्को मरे अर्को हुन्छ, एउटा मरेर जान्छ, हामी हजारौँ जुट्छौँ भन्ने गीत सुन्नुभएको थियो होला नि।
नारायणीटीमा पूजा गर्ने भनेको थियो, अब स्थान चेन्ज भयो, नारायणहिटी नगर्ने रे, अब कमलादीतिर सर्यो।
भोलि पशुपति पनि बन्द गर्छ यिनीहरूले।
डाइभर लाएर हिँड्ने अवस्था भइसक्यो खड्ग ओलीको, डरले पुरै।
तपाईँहरूको आन्दोलन कस्तो भन्ने प्रश्न उठेको छ। सरकारले जता जता भन्यो त्यतै त्यतै जाने।
त्यही भने अघि नै मैले भने नि, नेतृत्व परिवर्तन हुन सक्ला तर आन्दोलनको रवैया परिवर्तन हुँदैन र यो व्यवस्था परिवर्तन जसरी भने हामी गर्छौँ। राप्रपाले अघि नै मैले भने नि, चुनावी क्याम्पिङ जस्तो आन्दोलन गरिरहेछ, यो आन्दोलनले व्यवस्था परिवर्तन गर्नु व्यवस्था कदापि पनि हुँदैन। हामी युवाहरू अब कब्जा गर्छौँ। होइन, मान्छेले कसैले राजावादी भन्छन्, कसैले राष्ट्रवादी भन्छन्, होइन? राजा पनि राष्ट्रवादी हुन्, त्यसैले हामी चाहिँ राष्ट्रवादी हो। किनकि राजाको वाद हुँदैन क्या, राजाको वाद भयो भने
तपाईँ सुन्नु, तपाईँले आफूले आफूलाई राजावादी भन्न लाज लागेको?
राजावादी नै हुँदैन। पहिलो कुरा राजाको वाद नै छैन त, राजावाद हुने बित्तिकै राजा त दुई पक्ष तीन पक्ष धारमा बाँडिने भयो नि त। त्यही भएर राष्ट्रवादी भन्नपट्टि चाहिँ लाग्नु पर्यो क्या। आफ्नो इच्छा हो, कसैले राजावादी राखेको हुनसक्छ, कसैले राष्ट्रवादी होला, तर म चाहिँ विशुद्ध राष्ट्रवादी हो।
तपाईँ राजावादी होइन त्यसो भए?
म राजावादी मात्रै चाहिँ होइन, म राष्ट्रवादी हो। राष्ट्रवादी भनेको देशमा तपाईँको भगवान पनि मान्नुपर्छ, होइन, धर्म पनि मान्नुपर्छ, राजा पनि हुनुपर्छ र जनतालाई पनि न्याय दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागेका हो।
तपाईँ राजा चाहिन्छ भन्ने मान्छे पनि त हो नि।
राजा त चाहिन्छ चाहिन्छ, राष्ट्रवादीले त राजा चाहिहाल्छ नि,
त्यही त, झापामा राजा हुनुहुन्छ, तपाईँ काठमाडौँ आउनु भएको छ, तालमेल मिलेन नि त।
होइन? हामीले राजालाई सुरक्षित ठाउँमा राखेका हो।
ए, तपाईँले राजालाई सुरक्षित ठाउँमा झापामा राखे हो?
हामीले राजालाई सुरक्षित ठाउँमा झापामा राखेर रणनीतिक भेटघाटको लागि राजालाई झापामा राखेर हामी यहाँ आएको हो। हामी राजाले आन्दोलन गर भनेर पठाएको होइन नि त। हामीले त पहिले यी आतङ्ककारीहरूले जे पनि गर्न सक्छन्, त्यही भएर यिनीहरूको त छ नि त, लुटेर राखेकै छ होइन। कति अर्ब त वर्षमा सुनिन्छ, कति खर्ब लुटेको खर्च गरेर विदेशी दलालहरू लिएर आएर, सार्प सुटरहरू लिएर आएर राजालाई सिद्ध्याउन पनि त सक्छन्, किनकि राजा त जनताको बिचमा छन्। देख्छौँ हामी जनताहरूलाई प्रत्यक्ष भेटघाट गरिरहेको, राजा दरबार अगाडि आएर सिङ्गल सिङ्गल व्यक्तिहरूसँग भेटघाट गरिरहेको हुन्छ।
कि यस्तो पनि हो, तपाईँहरूलाई चाहिँ राजाले चाहिँ उकासेर आफू चाहिँ झापातिर लागे, त्यसो त होइन?
राजाले उकासेकै होइन नि, राजाले सुन्नु भएको छ र काहीँ कतै आन्दोलन गर्नु भनेर अहिलेसम्म?
तर बालेन शाहले त राजालाई पत्र काटेका थिए।
बालेन शाहले राजालाई पत्र काटेका थिए, बालेन शाहले नै काटेको हो कि होइन भन्ने कुरा पनि त थाहा भएन नि त, त्यो अहिलेसम्म प्रश्न भएको छ र मैले नै काटेको हो भनेर बालेनजीले भन्नुभएको छ र त्यहाँभित्र पनि त काङ्ग्रेस एमाले माओवादीका झोले झ्याम्टेहरू त्यहाँ छैनन् होला र?
महानगरको सिग्नेचर छ त्यहाँ, तपाईँ के भन्नुहुन्छ त?
महानगरको सिग्नेचर त्यहाँ बालेन शाहको सिग्नेचर छ कि प्रमुख प्रशासकीय अधिकृतको सिग्नेचर छ त्यहाँनिर?
महानगर बालेन शाहको होइन? महानगर बालेन शाहको होइन भने अनि त्यो अधिकृत कोसँग चाहिँ चल्छ त?
प्रमुख प्रशासकीय अधिकृतलाई बालेनले नै होइन ताला लगाएर भित्र छिर्न नदिएको, त्यस्ताले काटेको पत्र हामी मानिदिनु पर्ने।
कसले चलाउँछ?
अनि हामीले तिरिसकेको छ र हामीले उठाएर महानगरको प्रशासकीय अधिकृतले काटेको, उपमेयरले काटेको हो, सबै कुरा मेयरले मात्रै गर्नुपर्छ भन्ने छ र बालेन घेराबन्दीमा परेको हामी सबैले नसुने हो र?
ए भनेपछि बालेन शाहले काटे होइनन्, बालेन पनि राजावादी रे नि है,
तपाईँले
बालेन राष्ट्रवादी हो
राजावादी रे
होइन, भाष्य आफ्नो होला, कसले कसलाई कसरी आइडेन्टिफाइड गर्ने हो त्यो आफ्नो भाष्य होला।
होइन? कुरा नछपाइकन सत्य बोल्नु न, तपाईँ त युवा हो नि त भर्खरको। बालेन पनि राजावादी है?
समय आएपछि सबै राजावादी सबै राष्ट्रवादी, ढुङ्गा पनि बोल्छ भनेर महाराज धीरज सरकारले आजभन्दा 11 वर्ष अगाडि प्रेम बान्याज्यूसँग अन्तर्वार्तामा भनिबसेको छ नि, समय आएपछि ढुङ्गा पनि बोल्छ।
कहाँ हामी जस्तै गणतन्त्रवादी यति छन् होइन, राजावादी यति छ नि त
हिजो देख्नु भएन भिड, गणतन्त्रवादीको 400 जना जति र 1 लाखभन्दा बढीको भिड देख्नु भएन हिजो?
होइन? आज पनि भिड हेरेर आएको छौँ, हिजो पनि हेरियो, आज पनि हेऱ्यौँ।
हिजो कहाँ जानुभएको थियो? अनि गणतन्त्रवादी गणतन्त्र दिवसको दिन उनीहरूले त झन् गणतन्त्र जोगाउनलाई सबै खर्च गरेको छ, वाडा सदस्यसम्म एमाले आउनु भने होइन, काठमाडौँ कब्जा गर्छु भनेर खड्ग ओलीले भने होइन, देख्नु भएन हिजो?
कति प्रधानमन्त्री भन्नुहोस् न, प्रधानमन्त्री भन्नुहोस्, अलि इज्जत दिनुहोस् न।
एमालेको केही झुन्डहरूले बनाएको एउटा झत्तेलाई हामी भन्दैनौँ क्या प्रधानमन्त्री।
प्रधानमन्त्री झापाबाट, झापाकै क्षेत्रबाट होला, चुनाव लडेर जित्नु भयो भने इज्जत दिनुहोस् न प्रधानमन्त्रीजीलाई।
एउटा प्रधानमन्त्रीले अलकायदाले जस्तो झापा मेरै क्षेत्र हो, झापा मेरै जिल्ला हो,
कि तपाईँ जाने हो फेरि?
हामी 6 चोटि भइसक्यो, राष्ट्रवादीहरू जेल जान हिरासत जानसँग राष्ट्रवादीहरू डराउँछन् र 11 वर्ष भयो।
अब गयो तपाईँ बाहिर निस्किनु न, तपाईँ चाहिँ किन बाहिर हुनु? म अचम्म मानिरहेको छु। सुन्नु न रजनजी, एउटा सोच रोकिहाल्यो, जस्तै अन्य राजावादीहरू सबै अहिलेसम्म थुनाइमै छन् कि तपाईँ 3 दिन मात्रै बस्नुभयो होइन, तपाईँले चाहिँ के सेटिङ मिला हो कि जस्तो लाग्यो मलाई।
म पनि पसेरै निक्ले हो, म पनि 3 दिन बसेर निक्ले हो। हजुर होइन, हामी राष्ट्रवादी हो, आतङ्कवादी त होइन नि त। हामीले घर आगो लगाएनौँ, कसैलाई मारेनौँ, कसैको गाडी कसैको भौतिक संरचनामाथि क्षति पुर्याएनौँ। हामीले विशुद्ध पानी बाँडेर स्वयंसेवकको भूमिका हामी गरिरहेका छौँ।
तपाईँले कहाँ लगाएन भन्दै हुनुहुन्छ? तारा राजावादीहरूले हेर्नु त भिडियो बनाएको छन् आगो लगाएको घरमा, तपाईँ होइन भन्दै हुनुहुन्छ।
राजाको टी सर्ट लगाएँ भन्दैमा सबै राजावादी कहाँ हुन्छन्, राष्ट्रवादी कहाँ हुन्छन् र?
कि तारा राजावादी राजावादी होइनन्?
होइन,
कहाँ टी सर्ट तपाईँले ट्याटु देख्नु भएको छैन? त्यो दुईटा सुन्नु, तपाईँले ट्याटु देख्नु भएको छैन राजामा त्यो ताराको?
म उसलाई व्यक्तिगत रूपमा चिन्दिनँ। होइन, व्यक्तिगत रूपमा म चिन्दिनँ भाइ, व्यक्तिगत रूपमा
अनि तारा राजालाई अब चिन्नु तपाईँ।
तपाईँ सँगै बसेर खाने, सँगै सुत्ने, यहाँ सुन्नु न, तपाईँ सँगै बसेर तारा राजावादीसँग खाने सुत्ने उठबुस गर्ने के के गर्ने गर्ने, अनि अहिले आएर चिन्दिनँ भन्ने
म चिन्दिनँ। म सामान्य दुई चारचोटि भेटघाट भयो होला, तर त्यो देख्नु भएन होला, तपाईँले देख्नु भएन होला।
किन नदेख्ने? यहीँ देखे, यहीँ स्टुडियोमा देखे।
हामी सन्तोषजीहरूसँग चाहिँ नजिकै छौँ होइन, हामी एउटै अभियान पनि हो, संस्थापक हो म पनि एटिएफको। तर एटिएफले त्यस पछाडि कसले जोड होइन, मैले नै पनि मै त्यहीँ छु नि।
आज साथीहरूले आपत पर्दाखेरि तपाईँले हात झिक्नुभयो, साथीले आपत पर्दाखेरि
यो अर्का भौतिक संरचनामाथि यसरी क्षति नगरौँ भन्दाखेरि हामीले भनेको पनि नसुनेपछि त अब भिरमा जाने गोरुलाई राम राम मात्रै भन्ने हो क्या, काँधै हाल्न त सकिँदैन नि।
उनीहरूमाथि कारवाही हुनुपर्छ भन्नुहुन्छ। जसले अराजक गतिविधि गर्यो त्यो कारवाही गर्नु, घर जलाउने कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ, जोसुकैलाई कारवाही हुनुपर्छ, गल्ती गर्ने कसैलाई पनि छुट छैन।
भनेपछि अहिलेसम्म जो जो थुनामा बसेछन् तिनको नै घटनामा ती सबै दोषी हुन् तपाईँको भनाइअनुसार।
दुर्गा प्रसाईले के गरेछ र? सन्तोष राजावादीले के गरेर?
प्रहरीमाथि गाडी चढायो दुर्गा प्रसाईले, प्रहरीमाथि गाडी चढायो दुर्गा प्रसाईले।
मनोज सापकोटा सरले के गर्नुभएको थियो र? मुनिन्द्र राजभण्डारीले के गरेको थियो र? होइन, ती दुईजना अराजकहरू, तिनजनाले एउटाले बन्दुक खोस्यो, अर्कोले कागजपत्र आगो लगाए, घरै आगो लगाएको त होइन होला नि त, होइन?
घरभित्र आगो लगाएको छ, कस्तो घरै आगो लगाएको होइन?
अनि तत्काल नियन्त्रणमा लिन सकिँदैन थियो होला आगो? त्यत्रो बिजनेस कम्प्लेक्समा फायर फाइटरहरू, फायर एक्सटिङ्गरहरू राख्न सकिँदैन थियो होला र तत्कालै?
तपाईँहरूले पूर्व जानकारी दिनुभएको थिएन र?
अनि पुलिसले भित्र, सुन्नु न दिदी, सुन्नु न पत्रकार महोदय, त्यो मेरो कुरा पनि सुन्नु न, यो विशेष कुरा।
पूर्व जानकारी दिनुभएको थियो?
पुलिसले घरमा आगो लागेको छ, मान्छे भित्र छ भने बाहिरबाट ताला लगाएर हिँड्ने कि पुलिसले आगो निभाउने हो? प्रहरीको डिएसपीले भने होइन, सशस्त्रको डिएसपीले भने होइन, हामीले आगो बाहिरबाट ताला लगाइदिएर आइसकेको छौँ भनेर। यो क्लिप त हजुरले पनि हाल्नु भएको थियो होला, देख्नु भएको थियो होला। पत्रकारले सबै सत्य कुरा चाहिँ बाहिर निकालिदिनु पर्यो नि त।